बाटो राम्रो छ, कहिले काहीँ मात्र यस्तो बाटोसम्म भयो भने मजा आउँदैन नि त, हल्का खाल्टाङ खुल्लुङ त हुनु पऱ्यो नि त होइन एडभेन्चर्सको लागि।
200 रुपियाँ तिरेर बस चढ्नलाई हेर्छौँ। We are preferring hood better than inside seat. माछा फसाएर रनमा त्यो अझै मुसी मुसी भएर। ओके, यस्तो छ है हाम्रो सिन।
सधैँ होस् भन्नु त ठिक छ। हुडमा चढ्यो भने दामी हो।
राइट, अहिले चाहिँ हामी अब कोरीको लागि पनि जाने हो कि होइन भन्ने कुरामा दुधार परेको छौँ, किनभने दसैँ टाइम एन्ड माथिको मान्छेहरू दसैँ मनाउनको लागि तल झरेको छ भन्ने यसो बुझ्दाखेरि कुरा त्यही आयो। एन्ड के भन्नु, हाम्रो डिलेमामा भयौँ कि हामी जाने कि नजाने भनेर। म चाहिँ जाउँ नै भन्छु होइन, फेरि अब आज र आज भोलि कि भरेको अहिले पूर्ण राईको कन्सर्ट पोखरामा यताउता भनेर दोस्तीले अलि ल्याङ हान्नु थालिरहेको छ। स्टिल
माथि गएर चाहिँ
स्टिल भन्दैछु त म, स्टिल we are हामी ट्राई गर्दैछौँ।
माथि
मित्रले 4-5 ठाउँ फोन सोन नै घुमाउँदैछ के कसो अपडेट लिनेको लागि। एक्ज्याक्टली अब अलिकति अब हुँदै भएन, अब मान्छे नै छैन, अब बस्ने ठाउँै भएन भने त it is quite impossible for us to go होइन। ल त्यही अनुसारले will do the things and I keep on updating. हामी जस्तै के हो दुई चार शब्द थप्नु
मनी शब्द
भन न यहाँ दुई चार शब्द।
नबुझी नबुझी अझै ढोरपाटन ढोरपाटन ठाडै अफरोड।
हामी खास गरेर हिजै यहाँ बेलुका आइपुग्यो, हामी अहिले अलरेडी सिक्लेस हुन्थ्यौँ क्या, चेपाङ बनेर ल्याङ हान्नु थालेर टाइम वेस्ट भएर क्या जस्तो।
के?
ल ब्रेकफास्ट
केटाकेटी यस्तो यार पुरा।
पनि आएको छ। We are having some bread होइन, अनि के अरे ब्रेड अनि अन्डा चिया। मित्रले सुरु पनि गरिसक्यो होइन। आइरहेछ भिडियो आइरहेछ।
आइरहेछ।
हेलमेट साइडमा लागेको छैन।
अरे मामाले फेरि हान्ला नि भाइ 1500को फाइन फेरि। ओए तेरो लाइसेन्स छ कि नै?
न्युट्रलमा जान नि है त।
निकन साथी तिम्रो चलाउ यार, यसको त भरोसा लागेन भाइ। हेर्दै हेर्दै जान।
सिधै हो नि त बाटो त होइन, दायाँ बायाँ छैन नि त।
के पऱ्यो भने फोन गर्छु।
अब यहाँबाट कुन ठाउँ निस्किन्छ हामी?
त्यो चाहिँ मलाई आइडिया छैन।
सिक्लेस भन्ने, सिक्लेस।
सिक्लेस सिक्लेस भन्दै जा भन्छ।
ल
है?
ल त ल।
ल मोटे ल।
आएपछि फोन गर, के पऱ्यो भने फोन गर।
आएपछि म फोन गर्छु ल।
है।
ल भाइ ल, पछि भेटौँ ल। ल भाइ। यो हो नि हामी किन बाटो राम्रो छ, कहिले काहीँ मात्र यस्तो बाटोसम्म भयो भने मजा आउँदैन नि त, हल्का खाल्टाङ खुल्लुङ त हुनु पऱ्यो नि त होइन एडभेन्चर्सको लागि। त्यस्तै हो। पख न हौ।
2 घन्टा।
दाइ यो अफ रोड चाहिँ कहाँदेखि सुरु हुन्छ अब?
सानो गाउँ छ कि उता तप्राङभन्दा उता छ।
ताङतिङ।
पहिरो नगएको ठाउँ छैन रहेछ होइन।
यो पहिरोहरू त रिसेन्ट गएको होला है दाइ, भर्खर भर्खर गएको होला है।
काठमाडौँ आएको भए बाटो कस्तो छ यता?
हजुर
खतरा हुन्छ त्यस्तो साह्रो क्याच क्याच हिलो चाहिँ छैन, तर अब धुलो डेन्जर उठ्छ भने चाहिँ बाटो खतम।
यता जान सकिन्छ।
होइन फकाउनु म त सँगै जाने भनेर बाटोको सहयात्री दाइ सँगै छु म। सिक्लेस जाने होइन दाइ तपाईँ? पौडी पनि हान्नु कि केटाहरू। ओ कस्तो गिरी गरेको यार, होइन बाटो त्यस्तै, भैँसीले त्यस्तै ल्याङ गर्छ, बसे लागेर हो कि रनमती गोबर झारिदिएर
अब हेर
नरोक है, नरोक रन हेर्दा पो त यार, टाउको पो हल्लायो त त्यसले त, जा लु जा है जा भनेर यार। डन गेट चाहिँ लगाउनु पर्दैन रहेछ होइन।
फसायो यार मासुले रनमाथि बाइक बाइकमा अझै फेरि चिक्ने मिस्टेक गरिसकेपछि एक्सेप्ट त गर्नुपर्छ नि त यार। त्यो पछाडि पछि अरूको लागि पनि अलिक अँ है भन्ने हुन्छ अनि ठिक गरी अझै फेरि बाइक चाहिँ हामीले अपाचे RTR 160 4V वाला मात्रै ल्याएको है। अनि हालत यस्तो छ, तर होइन सधैँ यस्तै नहोला होइन। यो अब लास्ट टाइमको अब असारको पानीले गर्दाखेरि पहिरै पहिरो गएको थियो बाटैभरि। माथि तल चिक्ने कतिचोटि ठोकिसक्यो बाइकको। यही हो चिक्ने बाइक मेरो चिक्ने रोजीरोटी। दोस्तीलाई त के छ अब जेनेरेसनल वेल्थ अब खाइ नसक्ने गरी छ। बाटो चाहिँ लडतर लडतर यस्तै हो यार, लडतर लडतर यस्तै। यतिको बाटो भनेको चाहिँ दामी बाटो हो, यो बाटो भनेको चाहिँ दामी बाटो। पिच अहिलेसम्म पिच बाटो एकदम पेभ रोड भने लगभग 20% मात्रै हो, लगभग 80% चाहिँ हामी यस्तै बाटो। यो राम्रो बाटो है फेरि पहिरो गएको बाटो वान अफ the worst. पानीको केसमा त झन् झ्याम्मै नहाल्दा नि हुन्छ, पानी कति गहिरो के थाहा नै नहुने रहेछ। लो बाइक क्लियरेन्स छ भने झन् एब्सोल्युटली not recommended है। गाडीमै आउँदा बेस्ट, म अझै नि भन्दैछु, लोकल गाडीमै आउँदा बेस्ट।
डट बाइक जाने, डट बाइक।
कि स्पेसिफिक अब अफ रोड बाइकै भनेर ल्याउँदा चाहिँ अब छुट्टै कुरा भयो, normal bike not for this place भनेर चाहिँ म भन्छु फेरि पनि साथीभाइहरूलाई।
हजुर ए होइन,
यो माछाको फिल्ट्रेसन ए यस्तो रहेछ नि त। ए ओके ओके ओके, घुर्रा माछाको लागि यताबाट पानी आउने रहेछ। यही पानीमा चाहिँ चिकन दोस्ती म चाहिँ मोजा धुइँदैछ, अझै नै धुनु छोडेको छैन, खुट्टा धुँदैछ। के भयो तिम्रो खुट्टा त चिकन निलो भइसकेको छ त, ठोकेर हो क्या? नङमा नङमा कि नङ रङ लाग्यो?
अलि अलि अलि
जुत्ता त मेरो नि कम्प्लिटली वेट छ। अब यही हो यार, चिप्ली भन्ने ठाउँमा चाहिँ ल यार बाइक रिस्कमै छोडियो होइन, 100 रुपियाँ पर डे चार्ज रे। त्यही गर्दा हुने रहेछ। जस के अरे पोखरादेखि चिप्ली भन्ने ठाउँसम्म यसो ट्राई गर्दा हुन्छ होइन। अन्टिल एन्ड अनलेस अब डट बाइकै छ भने चाहिँ you can try होइन, नभए अरू ऱ्यान्डम बाइक छ भने चाहिँ जस्ट रेकमेन्डेड होइन, नल्याउँदा नै हुन्छ। आधी बाटोमा लिएर 100 रुपियाँ खर्च गरेर पर डे 100 रिस्कमा छोड्नुभन्दा चाहिँ गाडीमा आयो आनन्द, 500 रुपियाँ चार्ज लाग्ला होइन। अब हाम्रो के भयो यहाँ चिप्लीदेखि अब के अरे चिप्लीदेखि सिक्लेसमा जाँदाखेरि नै अब 200 रुपियाँ
युट्युब आइडीको नाम के हो?
पर डे चार्ज लाग्ने। हजुर युट्युब होइन यार मेरो भाइ, नर्मल डकुमेन्ट्री मात्रै हो।
अनि किन
यो ठाउँको बारेमा केही भन्दै भाइ आइज।
यो ठाउँको बारेमा मलाई त आउँदैन।
अँ छिटो छिटो।
यो चिप्ली गाउँ हो, यहाँ माछा पालन छ, यस्तो माछा।
अँ माछा पालन मुख्य हो, मेन गरेर माछा पालन हो
हजुर हजुर
यहाँ। अनि बाइकहरू हराउँछ कि हराउँदैन?
हराउन
कहाँ हो भाइको घर कहाँ हो?
यो होटेलको होटेलवाला हो क्या?
यो
अँ यो माथिको होटेल। ओ मित्र बस त हिँड्नु लाग्यो त फेरि। हजुर हेलो भनिदेऊ एकैछिन ल। के यार बस त छोडेर जाला जस्तै गर्नु पर्ने।
होइन।
ए त्यही ल त यो चाहिँ हाम्रो लन्च चाहिँ अब भरे गएर केही खाइँदैन गर्दैन होला। Alright stadium. ल त ल हामीले बाइक चाहिँ चिप्लीमै छोडिदियौँ एन्ड अब चाहिँ 200 रुपियाँ तिरेर बस चढ्नलाई हेर्छौँ। We are preferring wood better than inside seat. कसो त
ए म पक्रा त नि माथि बस्नु एकछिन होइन।
कहाँबाट चढ्ने हो त? यहीँबाट त दोस्ती अनि दोस्ती एकछिन नचढ है। ल दोस्ती चढ। माथि फसाएर रनमा त्यो अझै मुसी मुसी भयो। ओके यस्तो छ है हाम्रो सिन हुडबाट।
केटाहरूलाई बस्नु बस्नु थियो
आइ के बस्नु नमिल्ने हो कि के हो र?
ए बस्नु थियो र अघि भनेको तल देख्दै।
ए होइन हामी यहाँ बाइक छोडेर यहीँ पनि चढेको कि।
ए हो, किन हौ,
बाइक लान नसकिने नै भयो यसलाई।
किन र सकिन्छ त।
अब बाटो झन् अप्ठ्यारो छ भन्दैछ। अनि
ए इजी सकिन्छ।
यो अहिले चाहिँ जति बाटो हामी कटेर आयौँ नि त्योभन्दा गाह्रो हो कि उस्तै हो?
नर्मलै हो, यत्तिकै बाटो यस्तै यस्तै नर्मल खालको केही हुँदैन।
फेरि बाइक फेरि उयो हो, फेरि अपाचे हो क्या फेरि। अनि दुई तिनचोटि नै ठोकिसक्यो क्या तल त।
अपाचे झन् डह्रो पावर दिन्छ त।
चलो होस् बस्नु त ठिक छ। हुडमा चढ्यो भने पनि दामी हो त।
अन्त ठिकै यहाँ आउनु के लाग्छ
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी पोखरा हो।
पोखराबाटै हो। कति चार्ज लिएर पोखरादेखि यता के अरे सिक्लेसमा?
कति दिन्छ? 400 है, 400 हो।
400। यहाँदेखि 200 ठिकै हो,
सस्तै हो, ठिकै हो, ठिकै हो।
सस्तो त हो। आधी त्यति त आइसक्यौँ होला नि त हामी होइन सिक्लेसको लागि।
तर इजी हान्छ नि बाइकले त, इजी हान्छ कि हामीले त नल्याएको त होइन, हामीले पनि देखाएको इजी हान्छ।
कति दियो तिमीले मेरो पार्किङको एडभान्स?
मैले कहाँ बर्खामा त्यस्तो खोला बढ्ने बेलामा माटेर आएको है, इजी हान्छ त
200 रुपियाँ दुई दिनकै देखि। स्कुटी र त ल्याउँदैछ ल्याउनु त।
बाइकले त, इजी हान्छ त। अन्त
हामी अघि अलिक पर पनि उयो गरेर आयो क्या, फेरि पर छन् फेरि ए बसमा जाउँ भनेर फेरि फिर्ता लिएर आएको क्या। फेरि उयो राखेको जति सबै छोडेर चाहिँ गएको होला होइन उयो यसमा राखेको जति।
बस यो त गाउँकै होला नि, गाउँको होला यो त।
ठिकै छ।
तपाईँहरू चाहिँ के घुम्नु हो कि कस्तो?
हाम्रो त गाउँ नै
ए सिक्लेसै हो।
बस्नु।
सिक्लेसदेखि अब हामी चाहिँ उसको लागि हिँडेको क्या, कोरीको लागि हिँडेको कि। अनि के हाँस्नु भयो त यार फेरि आज पुगिँदैन? कोरी होइन, कोरी भनेको होइन, सिक्लेसदेखि अर्को एक ठाउँ
ए सिक्लेस बस्न सकिन्छ आज, कोही त त्यस्तै हो। आज सिक्लेसभन्दा उता गाह्रो छ।
होइन सिक्लेसबाट माथि क्या, माथि नै हिँडेर जाने क्या।
अँ सकिन्न।
हो यार। हाम्रो त दिन तन्किने हो त यार यसरी।
उता बाटो पनि पुग्नु नि गाह्रो छ। कति बजी र? 1:37 भनेपछि कति पनि पुऱ्याउला? I think 3 बजे। 3 बजी वहाँ पुगिन्छ भनेपछि केटाहरू हिँड्यो भने त फेरि ढोँडामा फेरि बस्ने ठाउँ छैन कि। एउटा लास्ट सिस्टम भनेको ढोँडा हो, नत्र माथि तस जानुपर्छ।
त्यो नमस्ते कता हो त्यो उयो नमस्ते गेस्ट हाउस माथि सिक्लेसमा?
नमस्ते त्यहीँ सिक्लेसै हो त्यहीँ।
हो त्यहाँ चाहिँ कुरा गरेको थियो कि माथि छ अरे भने चाहिँ।
सिक्लेस यो गाउँभन्दा त ठुलै होला नि त होइन?
यो त
यो पनि सिक्लेसै हो, ए सिक्लेस नै हो नि त यो पनि।
सिक्लेस चाहिँ एउटा छेउ हो, यो एउटा छेउ नि होइन नि त होला।
न त सिक्लेसै पऱ्यो नि त होइन।
सिक्लेसपट्टि सिक्लेसै भन्दा कतै
ल त ल ल त
भाइ उहाँ उहाँ बस्छ, उहाँ।
ल आऊ।
ल।
भर्खर कहाँनिर मित्र सिक्लेस ल्यान्ड गऱ्यौँ।
5 बजे।
लगभग झन्डै 5 घन्टाकै यात्रा हो। सधैँ अरू मान्छेहरूलाई कति 3 घन्टामा लाग्ने, हामीलाई 5 घन्टा लाग्यो।
3 घन्टा, 3 घन्टा नै म्याक्सिमम्।
भित्र अब आज काण्डै काण्ड भयो, सबैले एकैचोटि हान्यो आज चाहिँ। अब आज सिक्लेसमै बास हुन्छ हाम्रो होइन। अनि भोलि चाहिँ त्यसको बिहानै हामीले कोरी जाने हो। ल
ल त ल, सिक्लेसको हिँड्ने ठाउँ के होला? भिडियोमा आयो फेरि तेरो बाउ भनेको को हो फेरि? होटल सोल्टी।
मित्रलाई सिकाउनुपर्छ मैले।
के चाहिँ हो? के देखाउनु अरे?
म हिँडेँ चाहिँ यस्तो देखाउनु पर्छ फेरि ए ल फेरि गर न।
होइन, म देखाइरहेको छु। ए हिँड न, भिडियोग्राफरलाई कसैमा रनमा तिम्रो चाहिँ यता मुजी छेउमा हिँड, अहिले छैन। हो बाह्र मोडल बनाउनु परेछ भाइ। यस्तै गर्ने हुँदा हुँदै मैले दिन बित्यो।
अहिले हामी अन्नपूर्ण गेस्ट हाउसमा छौँ। यसो के कस्तो छ यहाँ कुरा दामी। यहाँ रुमहरू हजुर के कसो होला यसो भनिदिनु न हामीलाई।
रुम यहाँको आजको बसाइमा अब बेलुकाको खानामा चाहिँ नन भेज चिकन छ, लजिङ रुम जानाको खाजाको सेटसम्म चाहिँ 1200 छ के अरे।
हजुर हजुर हजुर
कोरीमा 2000 बनाउँछ।
महँगो है।
बेलुका बेलुका खाना अनि रुम जाना खाजासम्म।
पर पर्सन त हुन्छ।
यहाँ त अलिक गाह्रो छ कि टाढा छ।
यहाँ चाहिँ नि नन भेज के अरे भेज र चिकन भन्नु के भन्नु हजुर? चिकन पनि ए non veg chicken.
नन भेज चिकन हो क्या, Non veg कि
ननभेज चिकन मात्र,
ए ओके ओके।
बफ सब खाने बफ छ के अरे।
गोरुकोहरू पाउँदैन होला है।
गोरु गोरु अलिक पाउँदैन यार अहिले।
भाइहरूको त यो सानोतिनो यसो भिडियो यसो याद होस् भन्नु मात्रै बनाएको, त्यस्तो केही थिएन नि होइन?
ल ल ल, होइन ठिक छ ठिक छ।
त्यहाँ नि होइन माथिको लागि चाहिँ के कुरा मिल्दैन, अलिकति अलिक भाइहरूलाई अलिक यसो हेरदेख गर्नुहुन्छ
होइन त्यही हो, फिक्स रेटै हो त्यो। त्यो कोरीमा सबैको त्यो एउटा उयो रेटै हो। अहिले दसैँमा फेरि त्यही कुक अस्ति घर गएको थिएँ, हिजो माथि पठाएको छ क्या।
ल दाइ लु रुम हेरौँ न त।
ल
ए यो यसमा त तल हाम्रो कपडा मिल्दैन होला है, हाल्नु
के भयो
साह्रो फोहोर भयो।
यहाँ झोरो राख्ने
ओके, अहिले चाहिँ we are at Namaste guest house restaurant अनि this is Sikles Madi 1, establish 2011। अनि नम्बरहरू यस्तै यस्तै छ। दाईको नम्बर चाहिँ हामीले पोखराबाट प्राप्त गरेको थियौँ, प्लस
अरू पनि मान्छे आएर थप्नु छ होला नि
होइन तपाईँहरू मात्रै।
दाईले राम्रोसँग गुगलमा अपडेट नै गर्नुभएको रहेछ, जस त्यही अनुसारले गर्दा मेजर भेटिनेकै रिजन चाहिँ। And this is the room, 1200 per person, lunch and breakfast chicken सहित। ल त ओके, रुमको बारेमा भन्नुपर्दाखेरि होइन, रुम चाहिँ अलिक क्वाइट उयो नै रहेछ क्या, हुन्छ नि, ओल्ड स्टाइलको रहेछ, अलिकति हिलोले पोतेको टाइपको होइन, not standard one but still के हो यो यार, खाटहरू एकदमै सफै छ। Pillow is also nice, double bedroom होइन, एउटा सिङ्गल टाइपको एउटा डबल टाइपको, एउटा टेबल एउटा चप्पल, ए तिनवटा खाट रहेछ। This is Sikles and we just about to हाम्रो बेलुकाको खाना। निकै भोक लागिसकेको छ एन्ड खाना चाहिँ सही देखिरहेको छ अहिलेसम्म चाहिँ।
लु सुरु गरेँ, म चाहिँ भोक लाग्यो।
Let's see कसो ठिक छ, फर्स्ट बाइट ठिक छ नि होइन?
यो चाहिँ मिठो छ हल्का, यो चाहिँ मिठो छ।
लुक्स रिफ्रेसिङ यार, मासु पनि अर्कै स्टाइलको छ। Okay, this is the kitchen है, प्रिटी हाइजेनिक, नाइस। ल त ल, let's get started. ल।
क्यों रे मादरचोद, यहाँ छुप के हिला रहा है भाई?